आसन्न स्थानीय तहको निर्वाचन आउन अब केवल एक दिन बाँकी छ। त्यसको लागि नेपाल प्रहरीले युनाइटेड एकीकृत सुरक्षा योजना अन्तर्गत नेपाल प्रहरीको आफ्नो जिम्मेवारी वहन गर्ने क्रममा अगाडि बढिसकेको अवस्था छ र यो अन्तिम चरण पनि भइसकेको अवस्था छ। नेपाल प्रहरीले नेपाल अधिराज्यभरका 77वटा जिल्लाहरूमा पुग्नुपर्ने सबै मतदान केन्द्रहरू र मतदान स्थलहरूमा परिचालित हुने 1,65,000 भन्दा बढी फौज म्यादी प्रहरी समेत परिचालन भइसकेको छ र सबै हिजो बेलुकासम्ममै सबै मतदान स्थल र मतदान केन्द्रमा सुरक्षाकर्मीहरू पुगिसक्नु भएको अवस्था छ। निर्वाचनको क्रममा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्ने सिलसिलामा उच्च हिमाली भेगहरूमा जहाँ सजिलै सुरक्षाकर्मीहरू पुग्न अथवा निर्वाचन आयोगसँग सम्बद्ध कर्मचारीहरू पुग्न नसक्ने ठाउँहरूमा पनि दार्चुला जिल्लाका केही मतदान केन्द्रहरूमा, ताप्लेजुङ, ओलाङचुङ, गोला लगायत घुन्सा क्षेत्रहरूमा समेत हेलिकप्टरको माध्यमद्वारा मतदानसँग सम्बन्धित सामग्री र कर्मचारीहरू पुगिसकेको र सुरक्षाकर्मीहरू तैनात भइसकेको अवस्था छ। र समग्रमा निर्वाचनको सिलसिलामा देखिन सक्ने जोखिम, भौगोलिक विकटता, खुल्ला नाका, साना हातहरिका प्रयोग हुन सक्ने र लुकीछिपी मात्रामा निर्वाचनलाई अशान्ति मचाउन सक्ने तत्त्वहरूलाई समेत नेपाल प्रहरीले आफ्नो निगरानीमा राखेको अवस्था छ। सबै सुरक्षा संयन्त्र, राष्ट्रिय अनुसन्धान विभाग, नेपाली सेनाको इन्फर्मेसन टिम र सशस्त्र प्रहरी समेतको संयुक्त निगरानीमा चाहिँ यी तत्त्वहरूलाई निस्तेज गर्ने काममा सुरक्षाकर्मीहरू लागिसकेको अवस्था छ। नेपाल प्रहरीले आफैले मात्र सम्पादन गर्नुपर्ने निर्वाचनका सिलसिलाका मूलभूत कामहरू भनेको चाहिँ अब मतदान स्थलको सुरक्षा, मतदान केन्द्रको सुरक्षा, मतपेटिकाको सुरक्षा, मतदान स्थलमा खटिने निर्वाचनसँग सम्बद्ध कर्मचारीहरूको सुरक्षा लगायतका कामहरू गर्ने र जिल्ला स्थित जिल्ला निर्वाचन कार्यालयहरूको सुरक्षा, मतदान स्थलमा रहने मतदान अधिकृतहरूको सुरक्षाका सम्पूर्ण जिम्मेवारीहरू पनि पूर्ण गरिसकेको अवस्था छ भने मतदान पश्चात पनि मतपेटिकाको सुरक्षा, उम्मेद्वार र जित्ने अथवा हार्ने पक्ष दुवै पक्षको चाहिँ सुरक्षाको लागि पनि नेपाल प्रहरीले आवश्यक सुरक्षा योजना बनाएर त्यो अनुसारको तयारी गरेको अवस्था छ। अब आसन्न निर्वाचन भयरहित, स्वतन्त्र र निष्पक्ष गराउने कुरामा नेपाल प्रहरी विभिन्न किसिमको प्रविधिको प्रयोग गरेर निर्वाचन आयोगसँग सहकार्य गरेर सीसी क्यामेरा समेतको माध्यमद्वारा चाहिँ निगरानी गर्ने काम समेत अघि बढाएको छ भने सबै चारवटै सुरक्षा निकायका कम्पोनेन्टहरूले चाहिँ जुनसुकै किसिमको चुनौतीलाई पनि ट्याकल गर्न सक्ने गरी तयार अवस्थामा रहेको छ। त्यसैले आशा छ नेपाल प्रहरीले यो निर्वाचनलाई एउटा चुनौतीको रूपमा लिएर समृद्ध चाहिने शान्ति सुरक्षा चाहिँ दिने हिसाबले चाहिँ अगाडि बढिसकेको अवस्था छ। आम नागरिक, सर्वसाधारण सबैको सहयोग हुन्छ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ र यहाँहरूले ढुक्क, निष्पक्ष र भयरहित वातावरणमा आफ्नो संवैधानिक हक, मताधिकारको हकलाई प्रयोग गरेर मतदान गर्नको लागि हामी अनुरोध गर्छौँ र यहाँको सुरक्षाको लागि हामी कटिबद्ध छौँ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।